खास गरेर नेपाली सेनाले विभिन्न कला कौशलहरू प्रस्तुत गर्ने गर्दछन्, खास गरेर अश्वकला भनेर घोडाको, त्यस्तै डगहरूको विभिन्न कुकुरहरूको पनि कला कौशल प्रदर्शन गरिन्छ र प्रतिस्पर्धात्मकमा यो कला कौशलहरू प्रदर्शन हुने र प्रतिस्पर्धामा विजयीहरूलाई प्रमुख अतिथि राष्ट्रपति सम्माननीय राष्ट्रपतिले पुरस्कार वितरण गर्ने समारोह समेत हुन्छ। खास गरेर अर्को एउटा कथा पनि योसँग जोडिएको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ। नयाँ वर्षको सुरुवात चाहिँ खास गरेर कृष्ण शुक्ल प्रतिपदाको दिनदेखि नयाँ वर्ष सुरुवात हुने भनेर मानिन्छ र त्यो नयाँ वर्षको स्वागत गर्ने सन्दर्भमा घोडा दौडाएर त्यो उत्सवलाई स्वागत गर्ने भनेर पनि घोडा जात्रा पर्व सुरु भएको यो कथनहरू हामी पढ्न, देख्न, सुन्न पाउँछौँ। जे होस्, यो चाहिँ नेपाली परम्परा संस्कृति अश्वकला हेर्ने विशिष्ट अवसरको रूपमा यसलाई लिइन्छ र देशका प्रमुख सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल यतिखेर समारोह स्थलमा प्रवेश गरिसक्नु भएको छ र यसअघि नै विशिष्ट अतिथिहरू सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपराष्ट्रपति रामसहाय Prasad Yadav र मन्त्रीगण, संवैधानिक निकायका प्रमुखहरू, सभामुख देवराज Ghimire, राष्ट्रिय सभा अध्यक्ष Narayan Prasad Dahal, त्यसै गरी विभिन्न कूटनीतिक नियोगका Nepal प्रहरीका आइजिपी बसन्त कुँवर, सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल लगायतका उपस्थिति भइसकेको छ र यति बेला समारोह स्थलमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीको आगमन भइरहेको छ र उहाँको आगमनसँगै उहाँलाई नेपाली सेनाले सलामी अर्पण गर्नेछ र सलामी अर्पणसँगै औपचारिक रूपमा घोडेजात्रा समारोह शुभारम्भ हुनेछ।
विशिष्ट अतिथिगण, आदरणीय सदस्यवृन्द, घोडेजात्रा समारोह 2080 का प्रमुख अतिथि सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्री रामचन्द्र पौडेलज्यूको आगमन हुँदैछ। उपस्थित अतिथि महानुभावहरूलाई आफ्नो स्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Distinguished guests, ladies and gentlemen, the arrival of the chief guest, the Right Honorable President and the Supreme Commander of the Nepali Army, Mr. Ramchandra Paudel, may I kindly request you all to rise.
घोडेजात्रा समारोहमा विभिन्न कला कौशल, अश्व कला भनेर घोडाको विभिन्न कला कौशल देखाइन्छ। डगद्वारा लोटस प्रदर्शन गरिन्छ, ब्यानर डिस्प्ले गरिन्छ, टागन घोडा दौड, चार्जर घोडा दौड गरेर पहिले विभिन्न घोडा दौडहरू चाहिँ यो टुँडिखेलमा आयोजना हुन्छ भने show jump, cavalry drill ride, dog show, pony down drill, tent pegging, Nepali file tent pegging, grouping file tent pegging, cross tent pegging, line seat peg, line crease, सुइरो, stone aid watermelon, ring and lines, मध्यकालीन युगको युद्धमा घोडाको प्रयोग सम्बन्धी प्रदर्शन, vaulting and acrobatics, six bar, rain prism लगायतको musical ride, horse relay race, horse ball डगद्वारा कलाको जम्प प्रदर्शन, क्रस कन्ट्री जम्प, डगद्वारा बाधा पार प्रदर्शन, Hungary post, rope line jump fire लगायतका कला कौशलहरू प्रदर्शन गरिन्छ र त्यो कला कौशलमा प्रथम हुनेहरूलाई प्रमुख अतिथिबाट पुरस्कार वितरण गरिन्छ। यतिखेर सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई नेपाली सेनाले सलामी अर्पण कार्यक्रम रहेको छ र सलामी अर्पण सकिए लगत्तै राष्ट्रपति आसन ग्रहणसँगै यो घोडे जात्रा औपचारिक रूपमा समारोह आरम्भ हुने। यहाँ दर्शकवृन्दहरूलाई जानकारी गरौँ। आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर सैनिक मञ्च टुँडिखेलमा आयोजित नेपाली सेनाद्वारा आयोजित घोडे जात्रा समारोह 2080 को प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब सम्माननीय राष्ट्रपतिज्यूमा प्रधान सेनापतिज्यूबाट कार्यक्रम पुस्तिका जम्मा हुनेछ।
The Chief of the Army Staff will now present the program booklet to the chief guest.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, आजको यस घोडेजात्रा समारोहमा महिला 20 र पुरुष 200 गरी 220 जनाको दर्जाका साथै 65वटा घोडा, 5वटा बग्गी र 30वटा डगहरू सहभागी रहेका छन्। अब नेपाल क्याभलरीबाट राइट पास र भैरवबाहान मार्च पास्ट प्रस्तुत हुनेछ।
Distinguished guests, ladies and gentlemen, on the occasion of Ghode Jatra 2080, the right pass will commence from Nepal Cavalry and Bhairab Bahan Company, whereas 20 females, 200 males, 62 horses, 5 carriers and 30 dogs are participating in this event.
होसियार घोडा, कदम चाल, ऐना फुर्क।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, आजको यस घोडेजात्रा समारोहलाई साक्षात देवी कुमारीबाट अवलोकन गरिने ऐतिहासिक परम्परा समेत रहिआएको यस अवसरमा जानकारी गराउन चाहन्छु। चैत्र कृष्ण औँसीको दिन हुने कुमारी जात्रासँगै साक्षात देवी कुमारीबाट घोडेजात्रा पर्वको अवलोकन हुने परम्पराको निरन्तरता स्वरूप आज पनि साक्षात देवी कुमारीले यस सैनिक मञ्चको पश्चिमतर्फ रहेको नेपाल वायु सेवा निगमको कौशीबाट घोडेजात्रा समारोह अवलोकन गरिरहनु भएको छ।
Ladies and gentlemen, the living goddess of Nepal, Kumari, adorned in a red attire with a distinctive top knot and fire eye painted on her forehead, is observing the show.
वेग, भक्ति र सेवा आदर्श वाक्य रहेको श्री नेपाल क्याभलरी विक्रम सम्वत 1906 मङ्सिर 7 गते घोडचढी सैनिकहरूको एक दल रिसल्ला भन्ने नामबाट खडा भएको थियो। नेपाल क्याभलरीले हाल विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका इक्वेस्ट्रियन प्रतियोगिताहरूका साथै सैनिक समारोह तथा उत्सवहरूमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। नेपाल क्याभलरीका विशेष अधिकृत सहायक रथी श्री किरण केसी हुनुहुन्छ भने कमान्डिङ अफिसर प्रमुख सेनानी श्री आशिष खड्का हुनुहुन्छ। यस्तै प्रमुख सुबेदार ध्रुवप्रसाद अर्याल हुनुहुन्छ।
With the motto Speed, Devotion and Service, Nepal Cavalry was established in 1850 AD with a group of horse riders as Risala. Nepal Cavalry has performed its best both in national and international ceremonies. The Colonel Commandant of Nepal Cavalry is Brigadier General Kiran Kesi, and the commanding officer is Lieutenant Colonel Ashish Khadka. Likewise, the Subedar Major is Durga Prasad Aryal.
सेवा अस्माकम धर्म आदर्श वाक्य रहेको श्री भैरववाहन गुल्म विक्रम सम्वत 1940मा म्युल ब्याट्रीको रूपमा स्थापना भएको थियो। विक्रम सम्वत 2060 वैशाख 8 गतेबाट भैरववाहन गुल्म नामकरण भएको यस गुल्मले सैनिक डगहरूलाई आवश्यक तालिम प्रदान गरी अपरेसनल तथा अन्य समारोहहरूमा परिचालन गर्दै आइरहेको छ। हाल यस गुल्मका गुल्मपति सेनानी श्री गणेश अधिकारी हुनुहुन्छ भने ज्येष्ठ सुबेदार मागन प्रसाद महतो हुनुहुन्छ।
With the motto Seva Asmakam Dharma, Bhairab Bahan Company was established in 1984 AD as a mule battery company and later renamed as Bhairab Bahan Company in the year 2004 AD. It is currently stationed at Sanodhimi, which trains the military dogs for operation and ceremonial purposes. The company commander is Major Ganesh Adhikari. Likewise, the senior Subedar is Magan Prasad Mahato.
आदरणीय उपस्थित महानुभावहरू, अब भैरववाहन गुल्मका ककर स्प्यानियल डगहरू पुन्टे र पिङ्कीबाट प्रमुख अतिथिज्यू लगायतका अतिथिज्यूहरूलाई सैनिक अभिवादन अगाडि दर्शन हुनेछ भने लेब्राडोर डग केलीले स्वागत स्वरूप मञ्चको अगाडि फूलको गुच्छा अर्पण गर्नेछ। साथै यस मञ्चको मध्यभागमा लेब्राडोर डग एन्जलबाट झण्डोत्तोलन र ब्यानर प्रदर्शन हुन गइरहेको छ।
Likewise, the dog Cocker Spaniel, Punte and Pinky of Bhairab Bahan Company is welcoming at the center of the pavilion, whereas Kelly will be presenting the flowers.
Similarly, there will be the banner display by Labrador dog Angel.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब घोडेजात्रा समारोहको शुभारम्भ ब्यानर डिस्प्लेबाट हुन गइरहेको छ। म यहाँहरूको ध्यान पूर्वी पाटातर्फ केन्द्रित गराउन चाहन्छु। ब्यानर डिस्प्लेमा सेनानी कुमार राउत, जमदार शेषराज खड्का, हुद्दाराम बहादुर दाहाल, हुद्दाराम कृष्ण अधिकारी र पियुट प्रेम ओमप्रकाश यादव सहभागी हुनुहुन्छ।
Ladies and gentlemen, now there will be the banner display from the eastern corner of the ground, whereas the participants will be holding the flags of Nepal, the Nepali Army and Nepal Cavalry. The group commander is Major Kumar Raut.
आदरणीय उपस्थित महानुभावहरू, अब टागन घोडा दौड सञ्चालन हुन गइरहेको छ। यस मञ्चको दक्षिण पश्चिम कुनामा रहेको रातो झण्डातर्फ म यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। टागन घोडा दौड दुई चरणमा पूरा हुनेछ।
Ladies and gentlemen, I would like to draw your attention to the western corner of the ground from where the pony race is going to be held. There are two rounds of the race with the four participants in each round.
पहिलो चरणको टाँगन घोडा दौडमा नालबन्दी धर्मवीर थापा चेस्ट नम्बर 1 घोडा समर, सयस हिमदोज मगर चेस्ट नम्बर 2 घोडा तिला, सयस बुद्धिमान तामाङ चेस्ट नम्बर 3 घोडा साया र सयस भीमबहादुर गन्धर्मा चेस्ट नम्बर 4 घोडा संरक्षण। आदरणीय उपस्थित महानुभावहरू, यसैबीच अब ग्राउन्डको मध्यभागमा गार्ड डगबाट सुट अट्याक हुन गइरहेको छ।
Ladies and gentlemen, I would like to draw your attention to the middle of the ground where the suit attack is going to be displayed.
यसैगरी दोस्रो चरणको टाँगन घोडा दौड सञ्चालन हुन गइरहेको छ,
Now the second round of the pony race is going to commence.
जसमा सहभागीहरू अमलदार सोमबहादुर भुजेल चेस्ट नम्बर 1 घोडा थोरङ, प्युठ रमेश बहादुर एर चेस्ट नम्बर 2 घोडा कोशी, प्युठ विक्रम खड्का चेस्ट नम्बर 3 घोडा मनाङ र सिपाही रबिन बाबु बोगटी चेस्ट नम्बर 4 घोडा गण्डकी। आदरणीय उपस्थित महानुभावहरू, भर्खरै सम्पन्न पहिलो चरणको टागन घोडा दौडमा सयस हिमदोज मगर प्रथम हुनुभएको छ भने सयस भीम बहादुर गन्धर्मा द्वितीय हुनुभएको छ। यसैगरी अब चार चरणमा चार्जर घोडा दौड प्रस्तुत हुनेछ। म यहाँहरूको ध्यान पूर्वी पाटाको रेसकेजतर्फ केन्द्रित गराउन चाहन्छु।
Ladies and gentlemen, now the Charger horse race is going to commence. There are 4 rounds in this Charger horse race today with the 4 participants in each round.
पहिलो चरणको चार्जर घोडा दौडमा चारजना सवारहरू सहभागी हुनुहुन्छ, जसमा सिपाही विलास बोहरा चेस्ट नम्बर 1 घोडा आकाश कुञ्ज, सिपाही अरुण थापा चेस्ट नम्बर 2 घोडा नाम्चे, सिपाही सुरेश चौधरी चेस्ट नम्बर 3 घोडा मायालु र सिपाही सरोज केसी चेस्ट नम्बर 4 घोडा प्रिन्स। यसैगरी भर्खरै सम्पन्न दोस्रो चरणको टाँगन घोडा दौडमा सिपाही रबिन बाबु बोगटी प्रथम हुनुभएको छ भने अमलदार सोमबहादुर भुजेल द्वितीय हुनुभएको छ। यसैगरी दोस्रो चरणको चार्जर घोडा दौड सुरु हुन गइरहेको छ,
Now the second round of the Charger horse race is going to commence.
जसमा सहभागीहरू सिपाही निर्मल विक चेस्ट नम्बर 1 घोडा रोजमेरी, सिपाही ओमबहादुर परियार चेस्ट नम्बर 2 घोडा त्रिशूल, सिपाही कृष्ण कार्की चेस्ट नम्बर 3 घोडा श्रवण र सिपाही असल भण्डारी चेस्ट नम्बर 4 घोडा त्रिष्टुप। यसैगरी तेस्रो चरणको चार्जर घोडा दौड सुरु हुन गइरहेको छ,
Now the third round of the Charger horse race is going to commence.
जसमा सहभागीहरू सिपाही दिलीप नेपाली चेस्ट नम्बर 1 घोडा दोर्जे, सिपाही सुशील थामो चेस्ट नम्बर 2 घोडा नुप्से, सिपाही सन्तोष भण्डारी चेस्ट नम्बर 3 घोडा कञ्चनजंघा र सिपाही आशिष परियार चेस्ट नम्बर 4 घोडा विदुर। भर्खरै सम्पन्न पहिलो चरणको चार्जर घोडा दौडमा सिपाही विलास बोहरा द्वितीय हुनुभएको छ भने सिपाही सरोज केसी प्रथम हुनुभएको छ। यसैगरी अन्तिम चरणको चार्जर घोडा दौड सुरु हुन गइरहेको छ,
Now the fourth and final round of the Charger horse race is going to commence.
जसमा सहभागीहरू सिपाही गोपाल अधिकारी चेस्ट नम्बर 1 घोडा हाई ग्रिप, सिपाही नवीन सम्बा हम्फे चेस्ट नम्बर 2 घोडा निप्रेस, सिपाही कृष्ण बहादुर केसी चेस्ट नम्बर 3 घोडा गोल्डन लिफ र सिपाही डुलहरी कार्की चेस्ट नम्बर 4 घोडा पुष्कर। त्यसैगरी भर्खरै सम्पन्न दोस्रो चरणको चार्जर घोडा दौडमा सिपाही असल भण्डारी प्रथम हुनुभएको छ भने सिपाही निर्मल विक द्वितीय हुनुभएको छ। तेस्रो चरणको चार्जर घोडा दौडमा सिपाही सन्तोष भण्डारी प्रथम हुनुभएको छ भने सिपाही दिलीप नेपाली द्वितीय हुनुभएको छ। विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब यहाँहरूको ध्यान यस मञ्चको मध्य भागमा केन्द्रित गराउन चाहन्छु, जहाँ प्रस्तुत हुँदैछ सो जम्प, जसमा पहिलो सवार हुनुहुन्छ सहसेनानी अशोक खकुरेल, घोडा अभिचन्द्र।
Ladies and gentlemen, I would like to draw attention to the middle of the ground where the show jump is about to begin. The first participant we have Captain Ashok Khakurel astride on Abhichandra.
So jump खेल पहिले पहिले शिकारहरू पछ्याउँदा आइपर्ने बाधाहरू पार गर्ने सिलसिलामा प्रतियोगिताको रूपमा विकसित भएको हो। यस खेलमा सो जम्प एरिनाभित्र विभिन्न दूरी र उचाइमा लेआउट गरिएका 11वटा बाधाहरूलाई तर्तिबवार रूपमा पार गर्नुपर्ने हुन्छ।
So jump is a competitive equestrian event in which the horses and riders are required to jump and cross a series of obstacles within a time limit. In this event today there are 11 obstacles laid at irregular height and distance.
आदरणीय उपस्थित महानुभावहरू, यस घोडेजात्रा समारोहमा प्रदर्शन हुने सम्पूर्ण खेल इभेन्टको निर्णायकको रूपमा प्रमुख सेनानी उत्तम कटवाल, सेनानी विनोद शाक्य र सेनानी पवन काजी केसी हुनुहुन्छ। यसैगरी यसअघि सम्पन्न चौथो चरणको चार्जर घोडा दौडमा सिपाही गोपाल अधिकारी प्रथम हुनुभएको छ भने सिपाही कृष्ण बहादुर केसी द्वितीय हुनुभएको छ।
The panel of judges we have in a show jump, Lieutenant Colonel Uttam Katwal, Major Vinod Sakya and Major Pawan Bahadur Kesi. Non-military participant, Mr. Karan Chaudhary, astride on Liv.
आदरणीय उपस्थित महानुभावहरू, सो जम्पका नियमहरू यस प्रकार रहेका छन्। घोडाले जम्प गर्दा बल्ली खसेमा वा जम्प लडाएमा तथा जम्प गर्न इन्कार गरेमा 4 अङ्क कट्टा गरिनेछ। निर्णायक टोलीले जनाउको घन्टी बजाएको 30 सेकेन्डभित्र सवारले पहिलो जम्प सुरु गरिसकेको हुनुपर्नेछ। जम्प एरिनाभित्र गइसकेपछि जम्पको अगाडि सर्कल बनाएमा रिफ्युज मानिनेछ र टाइम पेनाल्टी लाग्नेछ। यसैगरी कुनै पनि बाधाहरूमा दुई पटक भन्दा बढी घोडाले जान अस्वीकार गरेमा तथा बाधाहरू पार गरिरहेको समयमा यदि सवार घोडाबाट 5 मिटर बाहिर खस्न गएमा खेलबाट स्वत बाहिरिनेछ। निर्णायक टोलीले स्टार्ट पोइन्ट र लास्ट जम्पको ल्यान्डिङबाट अगाडि राखिएको फिनिसिङ पोइन्टको समय लिनेछ र यस सो जम्पमा सबैभन्दा कम गल्ती र कम समयमा कोर्स पूरा गर्ने सवारलाई विजेता घोषित गरिनेछ।
The participants in the competition must complete the entire obstacle course as quickly as possible without stopping or dropping any obstacles to receive the full marks. If a horse rider falls off or the horse denies to cross an obstacle for more than twice, they will be automatically eliminated. The winner of the show jump will be selected among the riders who have completed the entire obstacle course in the shortest amount of time.
त्यसैगरी तेस्रो सवार जमदार रामहरि खड्का, घोडा सायर।
The third participant, we have a warrant officer class 2, Ram Hari Khadka, astride on Sire.
त्यसैगरी चौथो सवार हुद्दा रामबहादुर दाहाल, घोडा sunshine.
The fourth participant, we have Sergeant Ram Bahadur Dahal, astride on Sunshine.
त्यसैगरी पाँचौं सवार हुद्दा रामकृष्ण अधिकारी, घोडा कलिङ्गा।
The fifth participant of the show jump is Sergeant Ramkrishna Adhikari, astride on Kalinga.
त्यसैगरी सो जम्पमा अन्तिम सवार सिपाही नरबहादुर भण्डारी, घोडा अद्वैत।
The last participant, we have a private Nar Bahadur Bhandari, astride on Advik.
आदरणीय उपस्थित महानुभावहरू, यस मञ्चको पूर्वी कुनामा अब प्रस्तुत हुँदैछ cavalry ride.
Distinguished guests, ladies and gentlemen, now I would like to draw attention towards the eastern corner of the ground where the cavalry drill ride is being demonstrated.
सबैभन्दा पहिला बेलायतबाट सुरुवात भएको क्याभलरी राइड, जसलाई ड्रिल राइड पनि भनिन्छ। सैनिक क्याभलरीले घोडचढी कलालाई अनुशासित खेलको रूपमा विकसित गर्न तथा मनोरञ्जनको रूपमा यस खेलको विकास गरेको हो। हाल विश्वभर सैनिक क्याभलरीले यस खेललाई आफ्नो नियमित ड्रिलको रूपमा अपनाउँदै आइरहेको छ। क्याभलरी राइडमा 21 जना घोडसवारहरू सहभागी छन्। यस खेलका ग्रुप कमान्डर हुनुहुन्छ सुबेदार रामजी कट्टेल छेत्री।
Cavalry ride, popularly known as drill ride, has begun from the Great Britain. In modern period, all the military cavalries around the world have adopted it as a regular drill. Altogether, there are 21 riders taking part in this event today. The group commander is Warrant Officer Class 1 Ramji Katel Chetri.
Cavalry राइडमा घोडसवारहरूले विभिन्न चालमा फूल, लान्सद्वारा गेट, एक्स, स्वस्तिक र घोडाको नालको आकार बनाउनेछन्।
The riders of cavalry drill ride will be forming the shape of flower in four corners, the shape of gate, a shape of X, swastik symbol through their lances, and shape of a horseshoe.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, क्याभलरी राइडसँगै अब यस मञ्चको अगाडि डगबाट विभिन्न कलाहरू प्रदर्शन हुनेछ।
Ladies and gentlemen, now in the middle of the ground, the dogs from Bhairab Bahan Company will be presenting various skills.
डग सोमा सहभागी ह्यान्डलरहरू र डगले कमल फूलको आकृति बनाउनेछ भने जसमा बाहिरी डगहरू अगाडिको हातले टेकेर बस्नेछन् र बीचको डगले सैनिक अभिवादन गर्नेछ।
Now the participating handlers and dogs will be forming the shape of lotus.
यति बेला डग सोमा सहभागी डगहरूबाट एक्सन ड्रिल भइरहेको छ, जसमा ह्यान्डलरहरूले जस्तो पोजिसन अख्तियार गर्दछ डगहरूले पनि सोही पोजिसन अख्तियार गरिरहेका छन्।
The action drill is being displayed by the dogs in which they take the same position as the handlers.
आदरणीय उपस्थित महानुभावहरू, यसअघि सम्पन्न सो जम्प खेलमा सहसेनानी अशोक खकुरेल प्रथम हुनुभएको छ भने प्युठ ओमप्रकाश यादव द्वितीय भएको छ।
Now the dogs are greeting to our distinguished guests in the signal given by the handlers.
आदरणीय उपस्थित महानुभावहरू, अब प्रस्तुत हुँदैछ पोनी ले डाउन ड्रिल। यस पोनी ले डाउन ड्रिलमा सवारले घोडालाई जमिनमा लडाउने गर्दछन्। इतिहासलाई हेर्दा 18औं शताब्दीतिर टाँगन घोडा मार्फत पत्रपत्रिका, हुलाक सामग्री टाढा टाढाको स्थानमा पुर्याउँदा केही क्षण आराम गराउन सवारले घोडालाई जमिनमा लडाउने गरेको पाइन्छ।
Ladies and gentlemen, now pony lay down drill is being displayed in which the riders will lay down the pony horses. During 18th century, while delivering newspaper and postal supplies to the distant locations, the rider would take a short break for the horses to rest on the ground.
Yes pony ले डाउन ड्रिलका कमान्डर हुनुहुन्छ अमलदार सोमबहादुर भुजेल घोडा साया र सवारहरू अमलदार रमेश बहादुर एर घोडा कोशी, प्युठ विक्रम खड्का घोडा गण्डकी, सिपाही निर्मल विक घोडा मनाङ, सिपाही कृष्ण बहादुर केसी घोडा संरक्षण र सिपाही आशिष परियार घोडा थोरङ। विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ टेन्ट पेगिङ। ऐतिहासिक लडाईँहरूमा घोडचढी फौजले द्रुत गतिमा अघि बढी शत्रुमाथि धावा बोली बर्बाद गर्ने कार्यलाई अब यहाँ प्रस्तुत गरिँदैछ। यस टेन्ट पेगिङमा घोडाहरू 50 देखि 60 किलोमिटर प्रति घण्टाको दरले दौडनेछन्।
Ladies and gentlemen, now tent pegging is going to be demonstrated. The specific game of tent pegging has mounted a horseman riding at a horse or using a sword or lance to pierce, pick up and carry away the small ground targets. In tent pegging, the horses gallop at the speed of 50 to 60 kilometers per hour.
Tent pegging Nepali फाइलमा सवारहरू हुद्दा रामकृष्ण अधिकारी घोडा परी, सिपाही सरोज केसी घोडा नाम्चे, सिपाही विलास बोहरा घोडा निप्रेस, सिपाही अरुण थापा घोडा श्रवण र सिपाही सन्तोष भण्डारी घोडा कुबेर।
Cross tent pegging in Nepali file has commenced.
यसैगरी अब प्रस्तुत हुँदैछ tent pegging grouping file.
Now the cross tent pegging in grouping file is going to take place.
जसमा सवारहरू जमदार शेषराज खड्का घोडा स्प्रिट, अमलदार लीलाराम खड्का घोडा दोर्जे, पियुट ओमप्रकाश यादव घोडा चेतना र सिपाही सुरेश चौधरी घोडा त्रिशूल। यसैगरी अब प्रस्तुत हुँदैछ cross tent pegging,
Now the cross tent pegging is going to take place.
जसमा जमदार शेषराज खड्का घोडा स्प्रिट र पियुट ओमप्रकाश यादव घोडा चेतना पश्चिम पाटाबाट हुनुहुन्छ भने सिपाही लक्ष्मण रावल घोडा कञ्चनजङ्घा र सिपाही रबिन बाबु बोगटी घोडा स्नोबल पूर्वी पाटाबाट हुनुहुन्छ। यस्तै अब प्रस्तुत हुँदैछ लान्सिट पेग र ह्याङ्की पिग,
Now the lance head peg is going to be demonstrated.
जसमा पहिलो सवार जमदार शेषराज खड्का घोडा स्प्रेड। यसैगरी दोस्रो सवार पियुट ओमप्रकाश यादव घोडा चेतना। यसैगरी अब प्रस्तुत हुँदैछ लान्स क्रिज र सुइरो,
Now lance crease and pick is going to be demonstrated.
जसमा पहिलो सवार हुनुहुन्छ सिपाही रबिन बाबु बोगटी घोडा स्नोबल। यसैगरी दोस्रो सवार सिपाही लक्ष्मण रावल घोडा कञ्चनजङ्घा। यसैगरी अब प्रस्तुत हुँदैछ सोड एन्ड वाटरमेलन पेग र ring and lance peg. Sword and watermelon पेगमा पोलमा राखिएको तरबुजालाई घोडसवारले क्रिजको मद्दतले काट्नुपर्ने हुन्छ भने रिङ एन्ड लान्समा सवारले पोलमा झुन्ड्याएर राखिएको रिङलाई लान्सको मद्दतले उनेर लैजानु पर्दछ, जसमा पहिलो सवार सुबेदार जगदीश घिसिङ घोडा दोर्जे।
Now we are going to present you a ring and lance peg and sword and watermelon peg. In ring and lance peg, the rider will collect the ring suspended on the poles with his lance, whereas in sword and watermelon game, the rider is using a sword to chop off the watermelons hung on the poles. The straight alignment and attacking just at a limited pulse of time is the beauty of this event.
यसैगरी दोस्रो सवार जमदार शेषराज खड्का घोडा स्प्रेड। आदरणीय उपस्थित महानुभावहरू, अब प्रस्तुत हुँदैछ मध्यकालीन युगमा हुने युद्धमा घोडाको प्रयोग सम्बन्धी प्रदर्शनी। अब प्रस्तुत हुँदैछ भल्टिङ। यो खेलमा सवारहरूले घोडामाथि विभिन्न कला देखाउनुका साथै दौडिरहेको घोडामा चढ्ने र ओर्लने कला प्रस्तुत गर्नेछन्।
Ladies and gentlemen, now we move forward to the totally different type of the event, vaulting.
यस खेलमा सवारहरू अमलदार लीलाराम खड्का घोडा लमजुङ, सिपाही लोकेन्द्र बहादुर छेत्री घोडा मल्लिक, सिपाही अनिल रेग्मी घोडा रानी, सिपाही अभिषेक थारू घोडा सुगम, सिपाही बमबहादुर विक घोडा मनिष, सिपाही सुजन मजकोटी घोडा अमूल्य र सिपाही राजेश कुमार मोची घोडा परी।
As the name suggests, the riders demonstrate various vaulting activities on the back of the horse. It is a unique and growing sport which combines a dance and gymnastic on the moving horses. It is a wonderful way to develop a coordination, balance, strength and creativity while working in the harmony with the horse.
आदरणीय उपस्थित महानुभावहरू, अब प्रस्तुत हुँदैछ महिला 6 बार jump.
Ladies and gentlemen, let me draw your attention towards the forward center of the pavilion where the 6-bar jump by the female riders of Nepal Cavalry is going to commence.
यस जम्पमा मञ्चको मध्यभागमा समान दूरी र उचाइमा राखिएका 6वटा बाधाहरूलाई घोडचढी तालिम प्राप्त महिला सकल दर्जाले पार गर्नेछन्, जसमा पहिलो सवार उपसेनानी मनिता अधिकारी घोडा कुबेर।
Lieutenant Manita Adhikari astride on Kuber.
यसैगरी दोस्रो सवार उपसेनानी अमिषा श्रेष्ठ घोडा अन्नपूर्ण।
Lieutenant Amisha Shrestha astride on Annapurna.
यसैगरी तेस्रो सवार प्युट शारदा केम घोडा एमरल्ड।
Lance Corporal Sharda Kemo astride on Emerald.
यसैगरी चौथो सवार सिपाही कविता थापा घोडा अभिचन्द्र।
Private Kabita Thapa astride on Abhichandra.
यसैगरी पाँचौं सवार सिपाही प्रमिला खड्का घोडा अद्वैत।
Private Pramila Khadka astride on Advik.
र अन्तिम सवार सिपाही भूमिका राई घोडा सायर।
Lastly, Private Bhumika Rai astride on Sire.
यसैगरी अब प्रस्तुत हुँदैछ musical ride.
Ladies and gentlemen, now we present you a ride filled with a musical delight and horse ride.
Musical ride musical chair जस्तै ब्यान्डको धुनमा घोडालाई क्यान्टर चालमा दौडाएर खेल्ने गरिन्छ। हरेक पटक म्युजिक बन्द हुँदा झण्डामा नरोकिने सवार खेलबाट बाहिरिने गर्दछन्।
In the musical ride, the riders needs to canter on the horse during the music is being played. As the band stops to play, the rider must occupy the flag nearby but not allow it to turn back. The riders who are not able to occupy the flag are eliminated from the musical ride.
यस खेलमा सवारहरू उपसेनानी निरोज थापा चेस्ट नम्बर 1 घोडा रोजमेरी, उपसेनानी प्रसिद्ध बानिया चेस्ट नम्बर 2 घोडा श्रवण, उपसेनानी रबिन खड्का चेस्ट नम्बर 3 घोडा मायालु, उपसेनानी नवराज कार्की चेस्ट नम्बर 4 घोडा कञ्चनजङ्घा, उपसेनानी सरोज खत्री चेस्ट नम्बर 5 घोडा चेतना, उपसेनानी रोहण अधिकारी चेस्ट नम्बर 6 घोडा गोल्डन लिफ, उपसेनानी अभिषेक पोखरेल चेस्ट नम्बर 7 घोडा नाम्चे, उपसेनानी मनिता अधिकारी चेस्ट नम्बर 8 घोडा विदुर र उपसेनानी अमिषा श्रेष्ठ घोडा अन्नपूर्ण। म्युजिकल राइडबाट चेस्ट नम्बर 8 उपसेनानी मनिता अधिकारी बाहिरिनु भएको छ। चेस्ट नम्बर 5 उपसेनानी सरोज खत्री बाहिरिनु भएको छ। म्युजिकल राइडबाट चेस्ट नम्बर 9 उपसेनानी अमिषा श्रेष्ठ बाहिरिनु भएको छ। चेस्ट नम्बर 7 उपसेनानी अभिषेक पोखरेल बाहिरिनु भएको छ। म्युजिकल राइडबाट चेस्ट नम्बर 3 उपसेनानी रबिन खड्का बाहिरिनु भएको छ। चेस्ट नम्बर 6 उपसेनानी रोहण अधिकारी बाहिरिनु भएको छ।
म्युजिकल राइडबाट चेस्ट नम्बर 4 उपसेनानी नवराज कार्की बाहिरिनु भएको छ। आदरणीय उपस्थित महानुभावहरू, म्युजिकल राइडमा चेस्ट नम्बर 2 उपसेनानी प्रसिद्ध बानिया प्रथम हुनुभएको छ भने उपसेनानी निरोज थापा द्वितीय हुनुभएको छ। यसैगरी अब प्रस्तुत हुँदैछ हर्स रिले रेस, जसको लागि दक्षिण पश्चिम पाटाको रातो झण्डातर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। तीनवटा टिम बीच प्रतिस्पर्धा हुने यस रेसमा निश्चित दूरीमा रहेको आफ्नो टिम मेम्बरलाई ब्याटन पास गर्दै तोकिएको दूरी सबैभन्दा पहिले पार गर्ने टिम विजयी हुनेछ।
Ladies and gentlemen, now horse relay race is going to commence. The competition is going to held between three teams. Each team has to pass their baton to their respective teams. The team who will be successful to complete the distance at a certain period of the time will be the winning team.
यस खेलमा सहभागीहरू ग्रुप ए रातो कलरको जर्सीमा हुनुहुन्छ अमलदार रमेश बहादुर एर घोडा कोशी, सयस बुद्धिमान तामाङ घोडा साया, नालबन्दी धर्मवीर थापा घोडा समर। यसैगरी ग्रुप बी सेतो कलरको जर्सीमा हुनुहुन्छ सिपाही कृष्ण बहादुर केसी घोडा गुराँस, सयस भीमबहादुर गन्धर्मा घोडा संरक्षण, सयस हिमदोज मगर घोडा तिला। यसैगरी ग्रुप सी ओरेन्ज कलरको जर्सीमा हुनुहुन्छ प्युट विक्रम खड्का घोडा मनाङ, सिपाही आशिष परियार घोडा थोरङ र सिपाही रबिन सम्बाहम्फे घोडा गण्डकी। यस हर्स रिले रेसमा ग्रुप सी ओरेन्ज कलरको जर्सीमा सहभागी खेलाडीहरू विजयी हुनुभएको छ। यसैगरी अब म यहाँहरूको ध्यान टुँडिखेलको पूर्वी पाटामा केन्द्रित गराउन चाहन्छु, जहाँ प्रस्तुत हुँदैछ horse ball.
Ladies and gentlemen, now I would like to draw your attention to the eastern side of the parade ground where the horse ball is going to commence.
चार चार जनाको दुईवटा टिम बीच खेलिने हर्सबल खेल 65 गुणा 25 मिटरको आयताकार ग्राउन्डमा खेलिन्छ भने यो खेल अर्जेन्टिनाको राष्ट्रिय खेलको रूपमा समेत रहेको छ। यो खेल अन्तर्राष्ट्रिय नियम अनुसार 10-10 मिनटको खेलिने भए तापनि सीमित समयको कारण यहाँ 2-2 मिनटको खेल सञ्चालन गरिनेछ।
Horse ball is played by the four members between the two teams. This game is also the national game of Argentina.
यस खेलमा टिम ए पहेँलो कलरको जर्सीमा हुनुहुन्छ सेनानी कुमार राउत घोडा लमजुङ, जमदार शेषराज खड्का घोडा रागिनी, सिपाही सुरेश चौधरी घोडा परी र सिपाही सरोज केसी घोडा नाम्चे। त्यसैगरी टिम बी रातो कलरको जर्सीमा सहसेनानी अशोक खकुरेल घोडा कञ्चनजङ्घा, सुबेदार जगदीश घिसिङ घोडा चेतना, प्युट ओमप्रकाश यादव घोडा स्प्रेड र सिपाही विलास बोहरा घोडा नृपेश। विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, हर्ष बलसँगै यति बेला मञ्चको अगाडि साम्बो डगद्वारा जम्प कला प्रदर्शन हुन गइरहेको छ।
Ladies and gentlemen, now the special jump art is going to be performed by the dog Sambo of Bhairabahan Company.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ क्रस कन्ट्री जम्प, जसको लागि दक्षिण पश्चिमतर्फको रातो झण्डातर्फ यहाँहरूको ध्यान केन्द्रित गराउँदै यो जम्प दक्षिण पूर्वी भागमा समापन हुने जानकारी गराउँदछु। क्रस कन्ट्री जम्पमा विभिन्न कृत्रिम बाधाहरू राखिएको छ, जुन सवारहरूले क्रमैसँग पार गर्नुपर्दछ।
Ladies and gentlemen, now cross-country jump will be demonstrated. The artificial hurdles placed in the cross-country jump are the similar to the obstacles in which the rider faced while going off-roads. The natural obstacles can much be more bigger than the hurdles which are laid on the ground today.
यसमा सवारहरू हुनुहुन्छ हुद्दा रामबहादुर दाहाल, घोडा सनसाइन, हुद्दा रामकृष्ण अधिकारी, घोडा कलिङ्गा, सिपाही दिलीप नेपाली, घोडा श्रवण, सिपाही रमेश गिरी, घोडा कुबेर, सिपाही असल भण्डारी, घोडा सायर र सिपाही सन्तोष भण्डारी, घोडा अद्वैत। त्यसैगरी मञ्चको अगाडि डगबाट बाधा पार हुन गइरहेको छ। अपरेसनल तथा विभिन्न प्रकोपको दौरान सम्भावित जस्तोसुकै आइपर्ने बाधाहरूलाई डगले सजिलैसँग पार गर्न सकोस् भन्ने अभिप्रायले डगहरूलाई बाधा पार अभ्यास गराउने गरिन्छ।
Similarly, the dogs of Bhairab Bahan Company are also performing the obstacle crossing drills. Hurdles placed are similar to the ones the dogs face during the operation and rescue mission in the natural calamities.
आदरणीय उपस्थित महानुभावहरू, अब प्रस्तुत हुँदैछ हङ्गेरियन पोस्ट। हङ्गेरियन पोस्ट घोडा र सवार बीचको समन्वयको उच्चतम कला हो। यस कलामा सवारले घोडाहरूमाथि चाल र सन्तुलन कायम राख्नुपर्दछ, जसमा सहभागीहरू हुनुहुन्छ जमदार रामहरि खड्का, सिपाही निर्मल विक र सिपाही राजेश कुमार मोची।
Ladies and gentlemen, now Hungarian Post is being demonstrated. One of the most demanding disciplines in the field of equestrian sports is the Hungarian Post. The rider doesn't sit on the horse, he balances standing on the back of the horses. The participants are Warrant Officer Class 2, Ramhari Khadka, Private Nirmal Bika and Private Rajesh Kumar Mochi.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, घोडेजात्रा समारोहको अन्तिम प्रस्तुतिको रूपमा अब प्रस्तुत हुँदैछ fire jump,
Distinguished guests, ladies and gentlemen, now the final event, fire jump, is going to take place.
जसमा सवारहरू हुद्दा रामबहादुर दाहाल, घोडा सनसाइन, हुद्दा रामकृष्ण अधिकारी, घोडा कलिङ्गा, सिपाही दिलीप नेपाली, घोडा श्रवण, सिपाही रमेश गिरी, घोडा कुबेर, सिपाही असल भण्डारी, घोडा सायर र सिपाही सन्तोष भण्डारी, घोडा अद्वैत।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, हामी घोडेजात्रा समारोहको अन्त्यतिर आइसकेका छौं। अब यस समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्री रामचन्द्र पौडेलज्यूबाट म्युजिकल राइड र सो जम्पमा प्रथम र द्वितीय हुनुभएका घोडसवार प्रतियोगीलाई पुरस्कार वितरण हुनेछ।
Distinguished guests, ladies and gentlemen, we are almost at the end of today's ceremony. Now, the chief guest, the Right Honorable President and the Supreme Commander of Nepali Army, Mr. Ramchandra Paudel, will award the first runner-up and the winner of the musical ride show jump.
Musical राइडमा द्वितीय हुनुभएको छ उपसेनानी निरोज थापा।
The second position in the musical ride goes to Lieutenant Niroj Thapa.
यसैगरी म्युजिकल राइडमा प्रथम हुनुभएको छ उपसेनानी प्रसिद्ध बानिया।
And the winner of the musical ride goes to Lieutenant Prashita Baniya.
यसैगरी सो जम्पमा द्वितीय हुनुभएको छ पिउट ओम प्रकाश यादव।
The second position in the show jump goes to Lance Corporal Om Prakash Yadav.
र प्रथम हुनुभएको छ सहसेनानी अशोक खकुरेल।
And the winner of the show jump goes to Captain Ashok Khakurel.
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, यससँगै 2080 सालको घोडेजात्रा समारोह यही आएर समाप्त भएको जानकारी गराउँदछौँ।
Distinguished guests, ladies and gentlemen, with this we have now come to the end of the Ghode Jatra ceremony 2024.
कमान चल। सतर्क। राष्ट्रपति सलामी। लान्स। सास लान्स।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, नेपाली सेनाको निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय दिएर यस समारोहलाई अभिरुचिपूर्वक अवलोकन गर्नुभएकोमा उपस्थित सबै महानुभावहरूमा नेपाली सेनाको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। धन्यवाद।
Distinguished guests, ladies and gentlemen, on behalf of all the ranks of Nepali Army, we would like to extend our sincere gratitude to all our distinguished guests for honoring us with your valuable presence here today. Thank you and have a great day.
नेपालखबर.com,